पुष्पलाल श्रेष्ठ भन्ने कविता लिएर यहाँ उभिएको छु। म अब मेरो कविता वाचन गर्ने अनुमति माग्दछु। आफूले आफैलाई कहिले जातको घेराभित्र राखेनन्, आफूले आफैलाई कहिले जातको घेराभित्र राखेनन्, बरु सिकाउँदै गए, बरु सिकाउँदै गए अरूलाई समानताका कुराहरू, मानवताका कुराहरू, स्वतन्त्रताका कुराहरू, अधिकारका कुराहरू। एक्लै भए पनि उभिराखे आफ्नो सिद्धान्तमा, आफ्नो दर्शनमा। भन्नेले गद्दार पनि भन्दै गए, भन्नेले गद्दार पनि भन्दै गए, उनी डगमगाएनन्, बरु उनीहरूलाई नै विवश पारे, उनीहरूलाई नै विवश पारे सच्चा क्रान्तिकारी हुन पुष्पलाल भन्न। उनका कुराहरू सुन्न बुझ्न गौतम बुद्धका जसरी पछाडि लाग्थे, जसको जोत उसको पोत भन्थे, सबै विभेदको विरुद्ध लडौँ भन्थे, सामन्ती सोच, सामन्ती चिन्तन, सामन्ती व्यवहार परास्त गरौँ भन्दै गणतन्त्रका नारा लगाउँथे। उनले आफैबाट सुरु गरे आफैभित्रको आन्दोलन, जहाँ उनी पुष्पलाल भएर उभिन्थे। उनले आफैबाट सुरु गरे आफैभित्रको आन्दोलन, जहाँ उनी पुष्पलाल भएर उभिन्थे र पुष्पलाल श्रेष्ठलाई कुल्चँदै अगाडि बढ्थे। उनी अग्नि परीक्षामा उत्तीर्ण हुन विचार र सिद्धान्तलाई व्यवहारको कसीबाट सिद्ध गर्थे। जसले असल कर्म गर्छ त्यही सच्चा कम्युनिस्ट हुन्छ भन्थे। जो समानताको लागि लड्छ उनी जनताको नेता हुन्छ भन्थे। उनका विचारहरू दुबोसरी फैलिँदै गयो। आज उनकै विचारले प्रशिक्षित नेताहरू भाषणमा मात्र मार्क्सवादी हौँ भन्छन्, भाषणमा मात्र मार्क्सवादी हौ भन्छन्, भाषणमा मात्र भेदभाव विरोधी हो भन्छन्, भाषणमा मात्र कम्युनिस्ट हो भन्छन्। हिजो आफूले आफैलाई कमरेड पुष्पलाल जस्तै भन्न रुचाउनेहरू आज पुष्पलाललाई पुष्पलाल श्रेष्ठ भन्न मन पराउँदछन्। आफूले आफैलाई कमरेड पुष्पलाल जस्तै भन्न रुचाउनेहरू आज पुष्पलाललाई पुष्पलाल श्रेष्ठ भन्न मन पराउँदछन्। समाजवादको बिउ रोप्ने यी महान क्रान्तिकारी नायक आज जिउँदै भएको भए उनलाई एउटा प्रश्न गर्थे म। समाजवादको बिउ रोप्ने यी महान क्रान्तिकारी नायक आज जिउँदै भएको भए उनलाई एउटा प्रश्न गर्थे म, तपाईँलाई कमरेड पुष्पलाल प्रिय लाग्छ कि कमरेड पुष्पलाल श्रेष्ठ? धन्यवाद।